सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि। यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोहिया हो। रवि लामिछानेले अहिले सुन खोले फाइल कुन मान्छे पक्राउ खाए। ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्देरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रवि यस कैलाश सिरोहिया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोहिया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। सरकार होइन, यिनीहरू जम्मै ठग हुन् त, मारवाडीका पार्टनर भनेर त्यत्रो भनेको तपाईँलाई थाहा छैन। गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको। दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो। हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। गलत ठाउँमा गएर तिमी अब ठोक्यौ, जसरी अरू सकिया छन् दुर्गा प्रसाईसँग ठोकिँदाखेरि त्यसरी तिमी पनि सकिन्छौ। गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोहिया, रामेश्वर थापा र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भगी हुन्। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि। तिमी साडी लगाऊ, चोलो लगाऊ, त्योसँग मतलब होइन। तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ, तर यिनीहरूलाई राहत देऊ, विकास गर, बियर खाऊ, होइन देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ। यहाँ यो देशमा एउटा यस्तो गिरोह छ है, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म आइपुग्दाखेरि के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भगी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या, क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। केपी ओलीको पिसाब र केपी ओलीले कति पानी खान्छ भनेकै भरमा र गोविन्द केसीको सँगै पढेको क्लासमेट भएकै भरमा, थर्का र तपाईँको डिन भएकै भरमा यो चेलीबेटीहरू, यो बच्चाहरूको आज यस्तो बच्चाहरू 500, यो चाहिँ प्रतिनिधि पात्र मात्रै हो, त्यस 500 जना बच्चाको भविष्य बर्बाद गरेको छ एउटा कुरा। अर्को कुरो कतिजना मरे अहिलेसम्म आत्महत्या गरेर? 4 जनाले आत्महत्या गरे। यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। यसको जिम्मेवारी बोलिदिने मान्छे नभएर नि, बोलिदिने मान्छे नभएर। र अर्को कुरो अधिकांश यो विद्यार्थीहरू चाहिँ नै आज डिप्रेसनको शिकार भएर घरबाट बाहिर निस्किन सक्दा रहन्छन्, डिप्रेसनको शिकार भएर, हो कि होइन? ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई, तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर, होइन भनेदेखि तिमीलाई पनि अप्ठ्यारो पर्ने दिन आउला। डाक्टर धेर भए, नर्स धेर भए भनेर चाहिँ तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हो। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस् सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ, कट्टु लगाऊ, त्योसँग मतलब छैन। तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि। तिमी साडी लगाऊ, चोलो लगाऊ, त्योसँग मतलब होइन। तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ, तर यिनीहरूलाई राहत देऊ, विकास गर, बियर खाऊ, होइन देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसीमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। त्यत्तिकै म विद्रोह गरेको, आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1100वटा कलेज बन्द भयो। यसमाथि यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोहिया, रामेश्वर थापा, अनि के हेमराज थापा, पहिलाका प्रधान सम्पादक त्यो के अरे त्यसको नाम अतुल मिश्र। गलत ठाउँमा गएर तिमी अब ठोक्यौ, जसरी अरू सकिया छन् दुर्गा प्रसाईसँग ठोकिँदाखेरि त्यसरी तिमी पनि सकिन्छौ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दिव्या सिंहज्यू, मलाई त तपाईँसँग लिनु पनि छैन, दिनु पनि छैन। यो विद्यार्थीको भविष्यमाथि खेलबाड नगर, आफ्नो छोराछोरी सम्झेर के निकास दिनुपर्छ देऊ। प्रधानमन्त्रीलाई पनि त्यही भन्छु, ल त्यही हो कुरा। अनि सरकारले नगरेको काम त दुर्गा प्रसाईले गरिरहेको छ त। आज विदेशमा अलपत्र परेका होइन, युक्रेनमा फँसेका, रसियामा फँसेका, तपाईँको चाहिँ नि साउदीमा फँसेका, जेलमा परेका मान्छे त सबै दुर्गा प्रसाईले उठाएर ल्याएको छ। स्टुडेन्टहरू कति लगेर भर्ना गरियो हो यसपालि त प्रकाशजीहरूलाई थाहा छ त झापामा होइन। भनेपछि उनीहरूको भविष्यको लागि मलाई त यसपालि सरकारले एफिलिएसन दिएको छ, ल लेखेर पठाइदियोस् म पठाइदिन्छु। सरकार होइन, यिनीहरू जम्मै ठग हुन् त, मारवाडीका पार्टनर भनेर त्यत्रो भनेको तपाईँलाई थाहा छैन। गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भनिराखेको। म पनि जमिनदारकै ज्वाइँ हुँ यार, कहाँ के भनिरहेको। जम्मा 4वटा चिया बगानले तपाईँको चाहिँ नै उ पाएको, के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरा के तपाईँलाई म भन्दैछु त, गिरिबन्धु टी स्टेट सुन्नुहोस्, Budhkaran tea estate, Satighata tea estate, Mittal tea estate, 4वटा T स्टेटलाई के भनेर दिएको भने 2021 सालमा तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री 5को सरकारको स्वामित्वमा जानेछ। दुर्गा प्रसाईले सत्य बोलो होइन, तर त्यसैको उसमा के छ कानुनमा, त्यतिखेरको भूमि सुधारको कानुन, भूमि सम्बन्धी कानुनमा भन्दाखेरि चाक्लाबन्दी गर्नेछ। जस्तो तपाईँको यहाँ 200 रोपनी जग्गा भयो काठमाडौँमा, पर काभ्रेमा चाहिँ 2 रोपनी जग्गा भयो भनेदेखि नि त्यो 2 रोपनी बेचेर त्यो 2 रोपनीको सट्टामा कति पैसा आउँछ यहाँ ल्याएर किन्न पाइन्थ्यो क्या। त्यो चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो त्यतिखेर, कुरो बुझ्या हो। त्यो चाक्लाबन्दी गर्ने सिस्टमले जस्तो बिर्तामोडको नगरपालिका 3 को जुन त्यतिखेरको थियो, यति जग्गा बेचेर फलानु मूल बगानमा यति जग्गा किन्नु भनेर त्यहाँ 5 बिघाको सट्टामा 10 बिघा जग्गा किन्नु भनेर क्याबिनेटले निर्णय गरेर चाक्लाबन्दी सिस्टम गरेको। बगानै बेचेको होइन, यो चाहिँ बगानै सट्टापट्टा गरेको हो सबै होइन। त्यो चाहिँ 5 बिघा जग्गाको सट्टामा 10 बिघा जग्गा उनीहरूले किन्ने भनेर निर्णय गरेर त्यो गरेको। र त्यसमा पनि अर्को कुरो के थियो भने अंशबन्डाबाट आएको हो त्यो कुरो, बुझ्नुभयो, अंशबन्डाबाट आएको। त्यसले गर्दा तपाईँहरूको क्लियर हुँदा हुन्छ भने नि किन लाग्दैन त मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ, अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागभन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? अनि भागभन्डा हुँदैन भने के हुन्छ त? ठुल्ठुला कम्पनीहरू भागभन्डा हुँदैनन्? यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ। जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागभन्डा हुन्छ। त्यहाँ बोलेको छ व्यवसाय गर्न छोडेको कि एकछिन गिरिबन्धुको जग्गामा अझै क्लियर बनाइदिउँ। गिरिबन्धुको जग्गा कसैले दाइजो दिएको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो। खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेर र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के भयो भने खेलबाडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गम्म गिरिबन्धुलाई दिए जस्तो, त्यो होइन, किनेको जग्गा हो। केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थ्यो नि। के अहिले जग्गा छैन भाइ? पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छन्। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका। मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? ऊ होटेलको नाममा छ, मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि कम्पनीको जग्गा भागबन्डा हुन्छ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार तपाईँ सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 5जना छोरा छन् भनेदेखि नि होइन त्यो केपीओलीले खानु अर्कै कुरा हो। तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि गिरिबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ, त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख गरेर आर्जेको सम्पत्ति उनीहरूले आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ। जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन त, शिक्षा मन्त्रालयले के भन्छ? 16 बिघा जग्गा किन भन्छ, ओके हो। भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ। मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ। बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरीबन्धुको। कुरो बुझ्नुभयो कि? गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ, उहिले त्यति दुःख गरेको। तिनैमध्ये कि मेरो बुढी एउटी यहाँ हुन्, यो अहिले पनि भात पकाएर खुवाउँछ नि त। यहाँ अरूका मान्छे भने कत्रो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले त्यही गरेको थियो, छोरीहरूले त्यही सिके। ल कुरा त्यो। र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि, म भिडिहाल्छु नि। कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्नेरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रविले यस कैलाश सिरोहिया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोहिया, रामेश्वर थापा नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको।
माथिबाट आयो।
यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोहिया हो। कुरो बुझ्नुभयो के? कैलाश सिरोहिया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो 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 भाइ छन् के सिरोहिया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो। त्यो सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि। म 46 सालदेखि जान्दछु, उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 सालमा। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामूलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2000-2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पितलीमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै घर छ।
कान्तिपुरको धेरै विरोध नगर्नु त भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् केही बिग्रिन्छ र। अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस् नि। रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो,
दाइ विश्व सुन्दरी बिहा गरेर नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आयो त्यसमा।
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ, त्यही भएर चाहिँ हामीमाथि छ नि।
त्यो गलत कुरा हो। तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्ति होइन, हिजो रवि लामिछानेले माथि न्युज 24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
त्यसो भए सम्भव सिरोहियाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ मात्र हो।
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोहियालाई चाहिँ छानबिन गर्नु।
हो? छानबिन गर्नुपर्छ। सम्भव सिरोहियालाई होइन, कैलाश सिरोहियालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिले सुन खोले आँखा फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। यहाँ साथीहरूलाई पनि भने म मरिसकेँ
मरेछन् दाइ त्यो खच्चड उद्धार गर्ने क्रममा नदीमा खसेर मऱ्यो, तिनवटा मात्रै बाँकी छ।
अब। ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्न
त्यहीँको स्थानीयले गरे, प्रशासन कोही आएन।
होइन, आएन होइन। भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हो नि त, जन्तु भए पनि। मैले हिजो एउटा उसमा देखेको थिएँ, एउटा पहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ। अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू, घोडाको अहिले पनि यस्तो छ हालत, यो खच्चडहरूको होइन, खच्चडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै। आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक, तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई।
दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन देश दरबार छोडेर हिँड्दा। कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता मान्छेहरूलाई, यी बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु। त्यो भन्दै मैले बिदा लिएँ साथी।